हेलो हेलो दर्शक नमस्ते यहाँ सबैलाई शुभ विवाह करिश्मा एन्ड सिजन मङ्सिर 1 गते मङ्सिरको पहिलो चाहिँ मङ्सिरमै चाहिँ यसो सुरुवात हुँदैछ। हाम्रो चेलीबेटी दाजुभाइ अनि हाम्रो करिश्मा बुवा अनि विदेशबाट आउनु भएको छ, यता हुनुहुन्छ। यता चाहिँ हाम्रो चेलीबेटीहरू फुपूहरू यता।
नमस्ते।
हजुर फुपू, करिश्माको बिहेमा कस्तो लागिरहेछ?
नमस्ते। एकदम रमाइलो लागिरहेछ भरे।
यो त सबैजना काममा सहयोग गरिदिनुहुन्छ यता किचनमा। अनि सुरुवातमै हाम्रो दाइ हुनुहुन्छ।
नमस्कार सबैजनालाई।
हजुर।
भोलिको मेरो अब छोरीको शुभ बिहा छ, सबैजना पालिदिनु होला। म हार्दिक सबैलाई अनुरोध गर्न चाहन्छु।
हजुर हजुर।
अब आज सबै इष्टमित्रहरू यसो मिलाएर अब सबै साथीभाइले साथ सहयोगमा यो बिहालाई सुसम्पन्न गर्ने हामी तयारीमा जुट्दैछौँ।
हजुर। हजुर। हजुर, के के हुँदैछ यसो टक्क देखाइदिउँ। हाम्रो जेठो बाहरू बाजे यता हुनुहुन्छ।
बाह्र भाइ कतौलियाको हाम्रो बाजेहरू।
हजुर।
बाजेहरू सबै अब सकिसके।
हजुर।
अब लगभग बाजेहरू दुई तिनजना मात्रै बाजेहरू हुनुहुन्छ।
हजुर।
अब हामी बाह्र भाइ कटुवालको, हामी यहाँको मिसीको चाहिँ हामी यो कटुवाल भनेपछि जल्द बल्द हामी अब खानदानहरू हौँ।
हजुर।
त्यसो गर्दाखेरि हाम्रो बाजेहरू अझै पनि अब कोही बाजेहरू गइसक्नु।
उहाँहरूबाट हामीले चाहिँ हाम्रो संस्कार संस्कृति सबै सिक्न सक्छौँ भनेर।
सिक्न सकिन्छ। अब हाम्रो चाहिँ पितृ प्यान, हाम्रो खानदान अब मूल बुलान कुल बुलान भन्ने उहाँहरू हुनुहुन्छ।
हजुर।
हामी चाहिँ म चाहिँ उहाँको नाति हो।
हजुर।
उहाँको अहिले मेरो छोरी उहाँको प्लातिनी।
हजुर, उहाँ त पनाति देखिसक्नु भएको।
पहिलो
के भन्न चाहनुहुन्छ करिश्माको विवाहमा बाजे? दुई शब्द उहाँलाई शुभकामना।
हाम्रो पनातिलाई चाहिँ शुभकामना, बधाई, ठुलो बधाई छ। हाम्रो चाहिँ आशीर्वादले राम्रो ठाउँमा पर्न गयो। हाम्रो आशीर्वादले तिमीलाई चाहिँ भरिपूर्ण सम्पूर्ण होस्।
हजुर।
हाम्रो पनातिलाई ल हाम्रो आशीर्वाद त्यही हो।
हजुर। अनि यता बाजेले?
ओ बाबु, अब हाम्रो पनातिनीको बिहा भएको छ, अब राम्रो ठाउँमा गएको छ। यहाँ आज उसको हर्कबराईमा चाहिँ भातहरू खाँदैछौँ, ट्याक्सीहरू खाँदैछौँ। उसले चाहिँ शुभकामना होस्, राम्रो दिन होस्, राम्रो बार होस्।
राम्रो होस्।
हामी दाइ भाइ इष्टमित्र सबै यहाँ बाटो भएको छौँ।
हजुर हजुर।
अरू खै क्या भनौँ र त्यही अब हाम्रो नातिनीको चाहिँ शुभकामना चाहिँ राम्रो होस्।
हजुर। अनि दाइ के के तयारी छ?
अब हाम्रो खानदानमा हाम्रो दाजुभाइको, हाम्रो तारा अङ्कल अब बाबुहरूको, बाबुहरू त अलि वृद्ध भइसक्नु, उहाँ अहिलेको अब हाम्रो खानदानको जिउँदो जाग्दो।
हजुर। हजुर।
अब उहाँको निर्णय अनुसार हामी चल्ने बुझ्ने गर्ने गर्छौँ।
तारा अङ्कल नमस्ते।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै बाबु।
के गर्दै हुनुहुन्छ यता?
यहाँ हाम्रो भाइ, हाम्रो छोरा हिराबहादुरको छोरीको भोलि अब जन्ती आउने, भेट्न आउने।
हजुर हजुर।
भान्सा गर्दैछ, भोलिको लागि तरकारी गर्दैछ।
के के पकाउनु भएको छ यसो टक्क?
अब पकाउने त भात पाकिसकेको छ उता, यता मासु पाक्दैछ, यता दाल पाकिसकेको छ।
हजुर हजुर।
अब खुनसुन भुटियाको थियौँ, खाने खानेले दियो।
हजुर।
कोहीले भुटुवा बनाएर दियो।
रमाइलो छ, पछाडि हरियाली छ होइन गाउँघरमा। माथि हेर्नु त टक्क यस्तो रमाइलो भएको छ यहाँतिर। तयारी राम्रो छ अङ्कल होइन?
तयारी छ, भोलिको तयारी हो हाम्रो।
हजुर।
अहिले पनि अब भोक बस्नु भएन, खानु पऱ्यो, खानै पनि गर्ने, भोलिको जन्तीलाई अब खुवाउने तयारी गर्दैछौँ, यस्तै छ।
उता हाम्रो मामा इन्डियाबाट आउनुभएको छ स्पेसल। मामाजी, हाम्रो करिश्मा बहिनीको लागि दुई शब्द शुभकामना।
हजुर हजुर।
अब राम्रो छ, अब यताउता अब ठिक छ शुभकामना।
हजुर हजुर। अनि यता हाम्रो धनबहादुरजी अङ्कलजी।
ल, हाम्रो छोरीलाई सर्वप्रथम त बिहा बन्धनमा बाँधेको धेरै धेरै शुभकामना, लाखौँ लाखौँ शुभकामना छ।
हजुर। र अब हामी यता जानेछौँ, यता एकदम यता हाम्रो बजै हुनुहुन्छ। बजै नमस्ते। कस्तो लाग्यो हाम्रो करिश्मा विवाह, कस्तो तयारी हुँदैछ?
राम्रो हुने, राम्रो गर्दैछन् भर।
हजुर।
कोहीले भात, कोहीले मासु, कोहीले अब सिमी चाना सबै बनाउँदैछन् बाबु।
हजुर हजुर।
राम्रै छ।
हजुर। जस दाइले चाहिँ अनौठो लागेको होला नि धेरै वर्षपछि आउँदाखेरि। सानैबाट गर्दै आएको नि कामहरू त होइन?
यो हाम्रो खोला वडा नम्बर 5 मा चाहिँ हाम्रो संस्कार संस्कृति दलित जनजातिको बाक्लो बाहुल्यता भएको कारणले गर्दाखेरि अब यो भैँसी नै चल्ने गर्छ।
संस्कार अनुसार हजुर। हजुर।
अब आज भैँसी ढालिएको छ र एउटा अब साथीभाइको लागि।
हजुर।
अब
र हाम्रो मेन त अब हाम्रो तपाईँहरूको चेलीबेटीको हाम्रो ज्वाइँ हाम्रै अब पर्ने बाजे नमस्कार, आराम हुनुहुन्छ?
काट्ने छ अब के गर्ने, अब यसो छक्क छ यहाँ मासु काट्ने छ।
छक्कै पर्ने। हजुर, यता हाम्रो अङ्कल हुनुहुन्छ। अङ्कलजी, यता बाजे, यता भाइ, यता हाम्रो मनबहादुर बाजे हुनुहुन्छ। बाजु नमस्कार।
ल
यता बाजे, यता ज्वाइँ कुमार ज्वाइँ।
भुल्नु पनि हुँदैन। अब यस्तै छ हाम्रो चलन, यस्तै छ, के गर्ने, विश्वले हेर्ला होइन, कस्तो कसो त भन्ला यस्तो सिस्टम राम्रो हुन्छ भन्ला। के गर्ने, पहाड घरमा दुर्गम क्षेत्रमा छौँ, हाम्रो सेल गर्ने छैन।
टक्क यता चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ एलबी दाई।
खसी
खसी बन्दैछ, जस रमाइलो छ। यता चाहिँ हाम्रो हिराबहादुर दाईको करिश्माको अङ्कल है उहाँ चाहिँ। टक्क यता टेन्टको तयारी। उता चाहिँ मजा गरिदिनुहुन्छ, टक्क रमाइलो। यता के हुँदैछ बहिनीहरू अनि सबै फुपूहरू? रोटी।
अब करिश्माको बिहाको रोटी पकाउने सुरु भएको छ भरे भ्याइयो, अन्तिम छ।
हजुर हजुर हजुर।
अन्तिम यही हो हाम्रो। हजुरले भ्याउनु हो।
हजुर।
यो दाइ
सोनिया बहिनी।
बिहान 6 बजेदेखि लागेको, अझै बेलुकीको 6 बजेसम्म पनि सकिएको छैन रोटी पकाएर।
हजुर हजुर।
अब अन्त्यमै छ।
अनि हाम्रो दिपा बहिनीको के छ?
दिपा बहिनी रोटी पकाई पकाई।
अनि यता हाम्रो बहिनी दिनभरि है। ल फाइनली भिडियो बनाउने मान्छे चाहिँ म है लास्टमा। ल नमस्ते हजुर, सन्चै हुनुहुन्छ? यसो भिडियो बनाउनु लागेको हाम्रो बहिनीको विवाहमा। यता हुनुहुन्छ बाजे, अनि यता हाम्रो बहिनीहरू सबै हुनुहुन्छ। उहाँ चाहिँ करिश्माको छामा। नमस्ते।
छामा होइन, नमस्ते, ठुलामा हो।
ठुलामा होइन, ठुलामा हुनुहुन्छ। अनि यता आन्टीहरू सबैजना यस सब्जीको हजुर हाम्रो आन्टीको हाँसो राम्रो छ होइन। यता सबैजना हुनुहुन्छ। यता अन्जु आन्टी यता हेरिदिनु एकपटक। आन्टी आज चाहिँ खुसी देखिनु है, अस्ति पनि भएको थियो।
हजुर हजुर, खुसी नै छु अलिअलि त। अब दाजुहरूको बिहा छ, खुसी हुनै पर्यो, मनभरि बिदा भए पनि होइन।
खुसी हुनु। हजुर हजुर। ल टक्क
भाँडा थोरै छ पुसाइ।
यता बहिनीहरू टक्क। ल हामीले यसरी तयारी हुँदैछ। प्रियाना के छ?
ठिक छ।
ठिक छ, खुसी छौ? यता चाहिँ भोटे कुकुर है, भोटे कुकुर टक्क लाएर यता चाहिँ रोड छ र यता निसी गाउँ।
हाम्रो हाल्दिन है।
ल
मेरो पनि होइन।
यसरी चाहिँ रमाइलो हुँदैछ। अब माथिबाट देखाउँछु एकपल्ट। यता भाँडा माझ्ने, यता किचन, किचन पनि एकदम दामी छ। यता चाहिँ खाना बस्न, यता काम गर्दै हुनुहुन्छ। अब हाम्रो के दिगो दाइले चाहिँ गर्नुहुन्छ। टक्क यता चाहिँ कटिङ छन्। ल बाई बाई, सबैले निम्तो छ है, नजिकमा हुने जति सबैजना आउनु होला हाम्रो बहिनीलाई शुभकामना दिनको लागि। सबैले निम्तो छ, निमन्त्रणा छ भन्दै निसी गाउँबाट यो मिठो चिसो ठाउँबाट सबैलाई बिदा गर्दै नमस्ते,